सिकिस?
हम लोग बच्चा में खेलता था।
अम्बो ओइ। हेलो साथीहरू, good morning, welcome back to my new vlog। आज चाहिँ म चाहिँ यति धेरै खुसी छु साथीहरू, यति धेरै खुसी छु किनकि यता हेर्नु सक्नुहुन्छ पानी आइरहेछ। कति दिनको बादमा पानी आउँदैछ नि त, त्यही भएर खुसी लाग्यो, धान रोप्नु पाइन्छ भन्नु। आ कति चिप्लो। अब दाना काट्छु म चाहिँ। यता दाना छैन सुँगुरको लागि। सुँगुरहरू पनि रमाएको धेरै गरम थियो धेरै भन्नु। कान्छी कान्छी दुध दिन्छ भन्नु कस्तो चाहन्छ। दाना नरहेछ, दाना खतम छ अहिलेको लागि मात्रै अलिकति छ। अब म चाहिँ दाना पकाउँछु काटेर त काट्छु। यो दुई बोट काट्यो भने यो एक झ्याङ, उयो एक झ्याङ काट्यो भने त पुग्छ। मैले चाहिँ दाना पनि काटिसकेँ, मैले चाहिँ उहाँको दाना काटेँ अनि यता बाउले काटिदिनु हुँदैछ। यति काटेँ मैले चाहिँ, यो पुगेन भने चाहिँ यो काटिदिन्छु म, बाउले काटिदिनु। साथीहरू यता चाहिँ बाउले दाना पनि बसाइदियो होइन। अब फेरि यो पुगेन भने उयो काटिहाल्छु म। अब बाख्रा चाहिँ लैजानुपर्छ, बाख्रा लैजाँदाखेरि मकै पनि भाँचेर लिएर आउँछु म चाहिँ। साथीहरू म चाहिँ मकैबारीमा आएको छु मकै भाँच्नुको लागि। यता मकै फस्ला, यता चाहिँ मकै भाँचिसकेँ मैले। हामीको चाहिँ मकै खाने बेला भएछ अलिअलि। मकैबारी दरेम दरेम। यो चाहिँ सबै हामीको मकै खाने बेला भएछ। तर हामीकोमा के भन्छ अरे, छोरेपछि ट्र्याक्टर लगाएन नि त, त्यो ठुलो हुँदाखेरि एकबार ट्र्याक्टर लगाउँछ नि, त्यसलाई के भन्छ थाहा भएन। ट्र्याक्टर लगाउँछ हो, त्यो भयो भने चाहिँ मजाले आउँछ नि त। हामीहरू ट्र्याक्टर लगाएन नि त, त्यही भएर कोही कोही जग्गा अल्गो, कोही कोही जग्गा होचो त्यस्तो भएछ क्या। तर पनि राम्रो फलेछ मकै। अब भाँच्नु चाहिँ गाह्रो मुस्किन्छ साथीहरू। अब जान्छु म चाहिँ घर। अब दाना पकाउँदैछु नि त, यो पोलेर खान्छु अब दाना पकाएको जग्गामा। साथीहरू बाख्राले चाहिँ यहाँ मैले ल्याइदिइसकेँ दाना यसलाई, बाख्राको घाँस यसले चाहिँ खाँदैछ। अनि यो चाहिँ बाख्राको मकै हो, अनि यो चाहिँ हामीहरूको सामने सामने छ, बाख्राले खाँदैछ। अब यो भाँचेर म चाहिँ पोली खानु लैजान्छु। यसरी भाँच्नुपर्छ साथीहरू, यसरी। ओइ खा एउटा, ए यसमा त छैन होला, दुईटा, तिनवटा, तिनवटा मात्रै, अल्ल पो तिनवटा मात्रै, चारवटा मात्रै, चारवटा मात्रै। मैले चाहिँ मकै छिलिसकेँ। यता चाहिँ मकै राम्रो भएको रहेछ, घोगा लागेको रहेछ। अब म चाहिँ पोलेर खान्छु दाना पकाएको। साथीहरू मैले चाहिँ मकै पनि ल्याइसकेँ, दाना पनि सबै खाइसकेँ। अनि म यहाँ दाना खाँदै, यहाँ चाहिँ म मकै पोल्दैछु। अनि यता एउटा, यता एउटा, चाहिँ उहाँ तिनवटा छ। यो मेरो लागि, त्यो चाहिँ बहिनीको लागि। बहिनी स्कुल जान्छ, जल्दी जल्दी गरिदिन्छु, पोलिदिन्छु। अब सुँगुर दाना दिन्छु, गोबर फ्याँक्नु छ। लाइट पनि आएको छैन साथीहरू, फोनमा पनि ब्याट्री छैन, के गर्नु, यति धुवाले खेदो गर्दैछ चाहिँ मलाई। यो पुरा आगो ताप्ने बानी भएछ यसलाई। जाउ त। मकै पड्किँदैछ, टप टप पोल्दैछ। साथीहरू अहिले हेर्नु न, आँसु आँसु भयो। म चाहिँ मकै पोलिसकेर पनि खाइसक्नु आँटेँ, मिठो लाग्छ। यता बहिनीको लागि यो चाहिँ खालि आगो ताप्छ। साथीहरू मैले चाहिँ सबै काम पनि सकिसकेँ। अब बाख्रा गाई गोरु सार्नु जानुपर्ने हुन्छ। पहिला यो कपडा धुन्छु म चाहिँ, त्यसपछि म चाहिँ गाई गोरु सार्नु जान्छु, बाख्रा सार्नु जान्छु। के भन्छ अरे, म चाहिँ अब ट्युबवेलमा उयो कपडा धुनु जानु आँटेको कि पाइपमा पानी दिएको छैन, लाइट पनि आएको छैन, कतिखेर आउँछ लाइट थाहा छैन। म चाहिँ फोन चार्ज गरिरहेको थिएँ, भात सबै खाइसकेँ मैले चाहिँ। अब कपडा धुनु छ अनि गाई गोरु सार्नु छ, त्यहाँबाट मेरो काम खतम। बहिनीले मलाई सेन्टर फ्रेस माग्दैछ, म देखाउँछु। के खाने नानी? कसले दिन्छ? मलाई माया गर न त, अनि दिन्छु। मलाई माया गर, मलाई माया जल्दी, अँगालोमा जल्दी आऊ। हाई भनिदेऊ यता, हाई भनिदेऊ, हाई साथीहरू भनिदेऊ। के खाने, के खाने अरे भनिदेऊ साथीहरूलाई। साथीहरू म छ्यान्तो फुट खाने भनिदेऊ। अनि यहाँ पप्पी देऊ यता। अब म छेन्ते फुट दिन्छु ल। माया माया अरे माया भन्दैछ। ठुलो दिदीलाई माया गरेको हो। छेन्ते फुट खाने म अब दिन्छु ल। गरिदेऊ। यहाँ मोबाइलमा, मोबाइलमा गरिदेऊ। दिन्छु ल म। पप्पी पहिला। अँगालो मार, अँगालो। हाई साथीहरू भनिदेऊ। हाई साथीहरू भनिदेऊ। खतरा छ नि नि। लो अब पप्पी देऊ, अब सेन्टर फ्रेस दियो पप्पी। एकबार नाचिदेऊ, मकैबारी दरेम दरेममा नाचिदेऊ। मैले सेन्टर फ्रेस दिएन राम्ररी।
म अबदेखि सेन्टर फ्रेस दिन्न, मलाई गाना सुनाएन। साथीहरू, यहाँ हेर्नुहोस् न, कस्तो राम्रो रोज फुल फुलिरहेछ है। वा, तर रोज फुल मेरो फेभरेट हो साथीहरू, मलाई धेरै मनपर्छ रोज फुल। म र नानी चाहिँ, नानी पछि आउँदैछ, म र नानी चाहिँ अम्बक झार्नु आएको नि त। अम्बकको गाछ यहाँ छ, अम्बक खानु आएको हामी चाहिँ। अम्बक। बाबु, के खानु आएको त? अम्बक खाने? ल, अम्बक चाहिँ एउटा मात्रै भेट्यो। अम्बक देखा। देखा भने देखाइहाल्छ। साथीहरू, हाम्रो बहिनी चाहिँ स्कुलबाट आउँदा के ल्यायो तपाईँहरूलाई म देखाउँछु ल। यसले यहाँ हेर्नु न, आउटेङ्गा र निगुरे बोके, आउटेङ्गा र निगुरे ल्याएछ साथीहरू। हाम्रो बहिनी यति जाँगरिया छ साथीहरू, दिदीलाई पाल्छ यसले, आमाहरूलाई पाल्छ। स्कुलबाट आउँदा पनि निगुरे र आउटेङ्गा बोकेर आउँछ हाम्रो बहिनीले, के भन्नु साथीहरू। साथीहरू, यहाँ हाम्रो बान्दरलाई देख्नु सक्नुहुन्छ। यो चराको गुँड गिराउनुको लागि उठेको अरे, उठ्नु त्यो के भन्छ, गिराउनु सकेकै छैन। के भन्छ अरे, यो चराले चाहिँ फेरि तामुललाई सबै मारिदिन्छ अरे नि त, त्यही भएर चाहिँ गिरा भनेको त उठेर पो गिराउनु खोज्दै गिराउँदै रहेछ, म त देखेको थिएन। डर लागेन? यो चाहिँ उठ्नु खोज्दैछ, उठेकै छैन, गेट्टी छैन। धेरै नै बान्दर छ, म त डर लाग्छ माथि उठ्नुको लागि। उत्पातेहरू साथीहरू। बान्दर। अम्बो। ओइ। भाँचिला नि। आम्मामा। नहान भाइ, लाग्छ। अम्बै। आलु गिर्ला चाहिँ। के को गुँड अरे? ए, खतरा छ साथीहरू। म त सक्दैन रे बाबा रे, राम राम हुन्छ। चाहिँ गिराउनु सकेन साथीहरू, कमिला कमिला छ अरे नि त, त्यही भएर नाम्यो यो चाहिँ। आम्मामामा, खतरा छ त। ऐ, कहाँबाट सिकिस्?
हाम्रो बच्चामै खेल्दा था।
आम्बो, अहिले चाहिँ के ठुलो छिस्? आम्मा, बच्चामै खेला था अरे साथीहरू, बच्चामै खेला था, अब बच्चामै सिका था अरे। आम्मा भगवान्, भाइहरूको कुरा सुनेर म त पागल हुन्छ भने। र हाम्रो बहिनी चाहिँ कति बेसी काम गर्छ नि, हेर्नु कस्तो मजाले, यति बेसी यस्तो पत्ता पत्ता थियो होइन, हेर्नु कस्तो मजाले झाडु मार्यो। हाम्रो बहिनी कति राम्रो छ, झाडु मार्ने पनि भयो मेरो बहिनी। हाम्रो बहिनी झाडु मार्ने भयो, बाख्रा ल्याउने भयो, निगुरे र टेङ्गा ल्याउने भयो, ठुलो भयो नि हौ। काली? ए, सरम गऱ्यो, गर्दैन। हजुर, हामी चाहिँ भात खाएको, सबै काम साम सकेर भात खाएको। अब चाहिँ मैले चाहिँ सब्जी बनाइनँ, यो चटनी मात्रै बनाएँ। यो चाहिँ बोजूले बहिनीलाई पठाइदिनु भएको रहेछ नि त, त्यही भएर मैले चाहिँ अलिकति लिएको, मैले सब्जी बनाइनँ। बहिनीलाई त बोजूले दिन्छु भन्नुभएको थियो नि त, त्यही भएर मैले चाहिँ मेरो लागि तिलको अचार र टेङ्गा मात्रै बनाएँ। मलाई सब्जी बिना पनि हुन्छ, तिलको अचारसँग त मुछेर खानु मजा लाग्छ साथीहरू। म्याडम चाहिँ भर्खर पढेर उठ्यो नि त, त्यही भएर भात अब। तेरो पेनमा पनि मजा लाग्यो। मिठो छ साथीहरू। दुईजना मात्रै छ आज, दिदी।
पानी दिनु, पानी, पानी, पानी।
साथीहरू, मैले चाहिँ भात पनि खाइसकेँ, थालबाटी सालबाटी नुहाइ धुवाइ सबै गरिसकेँ। अब चाहिँ म चाहिँ सुत्छु भिडियो एडिट गरेर। अब भिडियो सिडियो एडिट गरेर म चाहिँ सुत्छु। अनि हाम्रो म्याडम चाहिँ उहाँ मोबाइल चलाएर बस्नु हुँदैछ, एकछिन पढ्नुभयो, त्यहाँबाट मोबाइल चलाउनु हुँदैछ। अब म चाहिँ यो भिडियो यहीँ एन्ड गर्छु। तपाईँहरूलाई नेक्स्ट भ्लगमा भेट्छु। यो भिडियो तपाईँलाई कस्तो लाग्छ, के लाग्छ, राम्रोसँग हेर्नु होला। अनि धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि सबैजनालाई बाई बाई, गुड नाइट।